र यसमा हामीले चाहिँ हर्क साम्पाङको चाहिँ हामी फ्यान सधैँ।
त्यो चाहिँ अहिले नै भइसकेको छ नि, पार्टी दर्ता भयो भन्ने कुरो आएको छ। अब जस्तो उहाँहरूले नगर गठन गर्नुहुन्छ होइन, आधिकारिक रूपमा सबै नागरिकलाई उहाँहरूले देखाउनुहुन्छ।
मेरो त्यो भएर अलिक गलत सुन्नु पाइयो।
पानीले जान दिएला कि नदिएला भन्ने यहाँ तनाव पनि छ।
हजुर, पानीले आज जान देला नदेला।
सम्पूर्ण उपस्थित आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरू र पत्रकार साथीहरूमा म दिनेश भारद्वाजतर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज पनि हाम्रो श्रम बार भएको कारणले गर्दाखेरि हामी कोका भाग 2 को पाइपलाई चाहिँ व्यवस्थापन गर्नको लागि गइरहेका छौँ। यहाँहरूलाई जानकारी भइरहेको छ र आज हामीलाई फेरि पनि आज हामीलाई सहयोग आउने क्रम निरन्तर छ। हजुरहरूकै सहयोग साथ सपोर्टले गर्दा हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आज हामीलाई खोटाङबाट हुनुहुन्छ हाम्रो आदरणीय दाजु ध्यान विक्रम चामलिङज्यू। उहाँ चाहिँ खोटाङ रतन 6 2 मा हुनुहुन्छ। उहाँहरूको येलुङछ परिवारबाट हामीलाई श्रमदाताहरूलाई खाजा पानीको लागि रु 30,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र यहाँलाई सदा सुम्दिला पारुवाङले आशीर्वाद दिइरहनु पनि म भन्न चाहन्छु। यहाँ आज हजुरहरूले थुप्रै सहयोग गरिरहनु भएको छ मेयर हर्क साम्पाङको क्याम्पेनमा र हामी हरेक क्याम्पेन तपाईँहरूको सहयोग साथ त्यही कारण हामी सफल भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हिजो हामीलाई सहयोग गरिरहनु भएको छ, आज गरिरहनु भएको छ र भोलि पनि हजुरहरूको सहयोगको अपेक्षा राखेका छौँ। हामीले धेरै कुराहरू कस्तो गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरो यहाँहरूको उपस्थितिले जनाउँछ। हामीले के गर्यौँ, के गर्यौँ, के गर्यौँ, के गर्यौँ भन्ने कुराहरू हामी मान्यता राख्दैनौँ। यहाँहरूले नै सबै कुरो, यहाँहरूको उपस्थिति नै हामीले गरेको कामको रिजल्ट भन्ने कुरा हामीलाई मनन भइरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज श्रमबार हो, त्यस कारणले गर्दा अलिक सबै हतार छौँ र हामी लोकेसनमा पुग्नु पनि अलिक हतार लागिरहेको छ। त्यस कारणले गर्दाखेरि मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यो लेनदेनको व्यवहार पो गरिहाल्नु पर्यो, अब यो पो गरिहाल्नु पर्यो दाजु। अब हजुर हजुर, होइन यो त भइहाल्छ
अब केही कुरा चाहिँ हाम्रो दाजु आदरणीय दाजु ध्यानबहादुर राईज्यूले राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु। यसो यसो हजुर, ए पर्दैन दाजु, ए हस्
ल साथीहरू
ल नमस्कार। मेरो परिचय उहाँले भनिसक्नुभयो। म चाहिँ रतन छा साकेला गाउँपालिका 2 बाट आएको हो र यसमा हामीले चाहिँ हर्क साम्पाङको चाहिँ हामी फ्यान सधैँ हेर्छौँ। म अलिक टाढै थिएँ, फर्केर आउँदाखेरि मौका पऱ्यो आज भेट्ने। त्यसले गर्दाखेरि हाम्रो सो यालुङछा परिवारबाट खाजा खर्च दियौँ र भेटघाट भयो, मेयर साहबलाई पनि भेटियो अनि हजुरहरूलाई भेटियो।
खाता झिक्नु न।
त्यति भन्दै श्रमदाता भएर म पनि जाने विचार गरेको थिएँ। आज अलिकति नभ्याउला जस्तो भयो, उता पनि प्रोग्राम छ र एक दुईजना चाहिँ पठाउँदैछु है।
हजुर हजुर, हस् दाजु।
लु जय श्रमदाता, नमस्कार।
धन्यवाद आदरणीय दाजु, हजुरको चाहिँ एउटा साङ्गठिक भनाइलाई हामी समर्थन गर्दै अब बाँकी रहेको समय चाहिँ नगर प्रमुखज्यूको समय हो। उहाँले अब हजुरहरूलाई केही कुरा भन्नुहुनेछ।
भइसक्यो। ए सरी, अर्को पनि छ।
उता उताको दाजु नि उतापट्टि
ल साथीहरू, यति बेला
ए हो।
यो कसको? यो कसको?
के गर्नु हो यो त? ल आज श्रमदानको दिन पनि रहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि पानी पर्ला पर्ला जस्तो
नमस्कार सर। आज हेर्नु नि तपाईँको दसैँको बेला पनि तपाईँको ससुराली पनि जानु पाइएन र अब सरले हिजो भनिहाल्नु भयो, अनि सबैलाई उठाएर ल्याएको हजुर। कहाँ जान्छु भन्ने मान्छेलाई पनि धेरै रोकेर रोकेर आज 8जना लिएर आएको हजुर।
है। ल गजब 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 गजब।
मुस्किलले तपाईँ कहाँ दसैँ आज अरुण दाई पनि आउनु भ्याउनु भएन, तपाईँको उहाँ चक्रघटीतिर जाने भनेर अब जानुभयो।
ए
अनि हामी चाहिँ उहाँ चाहिँ हिजो बेलुका भन्नुभएको थियो, अनि आज टोलीले 8जना चाहिँ लिएर आयो हजुर।
yes, thank you so much, धेरै धेरै धन्यवाद दाजु।
हजुर।
अब यति बेला आकाशबाट पानी लगभग लगभग बर्सिएला बर्सिएला जस्तो पनि छ दर्शकबिन। आज श्रमबार पनि रहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि हामी श्रमदानमा पनि जानुपर्ने भएको छ।
हामी देख्न सक्छौँ
यति बेला दाताहरूले मेयर साहबसँग फोटो खिचाइराख्नु भएको छ दर्शक महानुभाव।
यसरी पानी परिरहेको छ। आज सायद मौसमले
ल साथीहरू,
श्रमदान
पानी पर्यो, पानीले खतम बनायो भन्दै हुनुहुन्छ मेरो साथ।
देशमा व्यवस्था परिवर्तन भयो, अवस्था जस्ताको त्यस्तै।
ल
धरानमा पनि
काममा जानको लागि पनि यति बेला दसैँ सकिएको छैन, पर्व सकिएको छैन, तर पनि उहाँहरू काम भनेपछि नै
दसैँको माहौलमा पनि श्रमदान गर्नको लागि, काम गर्नको लागि
गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ उहाँहरू
ठाउँ ठाउँमा चाहिँ उपस्थित भएको छ, तर मौसमले साथ दिएको छैन, पानी
आइराख्नु भएको छ यहाँ।
मेयर साहबसँग फोटो खिच्नेको भिडभाड देखिरहेको छु मैले। के नै सर कन्टेन्ट
ल साथीहरू, अब पानीले के गर्ला भन्ने यहाँ भएको छ। अलिकति पानीले चाहिँ नि समस्या, अहिले पछिल्लो समय भारी वर्षा पर्ने भन्ने खालको पनि छ नि त होइन?
मौसमले च्यालेन्ज गरिरहेको छ
मौसम विभागको अनुसार चाहिँ अत्यन्तै भारी वर्षा हुने भन्ने खालको कुरा छ।
किनभने एक दुई दिन चाहिँ
त्यसो भएको हुनाले गर्दाखेरि पनि सायद त्यो लक्षण पनि हुनसक्छ। आज बिहानैदेखि यो श्रमदान जान लाग्दै गर्दाखेरि यति बेला पानी आकाशबाट ठुलै त बर्सिएको छैन, तर
यहाँ जोस जाँगर उमङ्ग लिएर चाहिँ कोका खानेपानी 1 र 2 को पाइप पुर्नको लागि जोसिएका श्रमदाताहरू मौसमको कारणले गर्दाखेरि यहाँनिर सबैजना उभिरहेका छन्।
लक्ष्य भने चाहिँ पानी आउला जस्तो छ। यहाँ जाउँ न।
र त्यो भएको हुनाले हामी सबैले यो कोका खानेपानी जोगाउनु पर्छ र कोकाको खानेपानी मात्र नभएर कोकाको खानेपानी जस्ता अरू पनि श्रमदानलाई हामीले मध्यनजर गर्नुपर्छ र सबै धरान नगरवासीलाई मात्र नभएर नेपालभरिको अहिलेका श्रमदाताज्यूहरूले त के सोचिदिनु पर्यो भन्नुहुन्छ भने जति पनि भएका तिता मिठालाई भुलेर अब हामीले चाहिँ तपाईँको श्रम गरिराखेका छौँ, गर्नुपर्छ। र यस्तो पानी त केही पनि होइन। मेरो साहबले भन्नुहुन्छ नि, नाथे पानी नाथे छाता, तपाईँले ओढिराख्नु भएको रहेछ, नरिसाउनुहोस् है। त्यो भएको हुनाले हामी आजको शनिबार जत्रै ठुलो पानी आए पनि हामी कोका भाग दुईलाई पुर्न जान्छौँ, त्यो पाइप पुरेर हामी आउँछौँ। आज त्यो भात तिउन त्यो कोनी के हामी जान्दैनौँ, तर
तपाईँ सर पार्टीको चाहिँ श्रमदाता हो कि होइन हौ?
पार्टीको चाहिँ होइन है सर। अहिले
होइन, हर्क साम्पाङजीले खोलेको पार्टीको श्रमदाता होइन त?
त्यो चाहिँ अहिले नै भइसकेको छ नि, पार्टी दर्ता भयो भन्ने कुरो आएको छ।
त्यो दर्ता भएपछि हुनु।
अब जस्तो उहाँहरूले नगर गठन गर्नुहुन्छ होइन, आधिकारिक रूपमा सबै नागरिकलाई उहाँहरूले देखाउनुहुन्छ र आधिकारिक रूपमा सबै व्यवस्थापन गरिसकेपछि चाहिँ पार्टी हो कि होइन र पार्टीमा जाने कि नजाने भन्ने कुरो त त्यति बेला नै हुने हो नि। अहिले नै म चाहिँ हर्क साम्पाङको पार्टीको भनेर छाती फुलाएर तपाईँको सडकमा हिँड्नु त मिलेन होला नि त, कि मिल्छ? यदि मिल्छ भने भन्नुहोस् पत्रकार साथीहरू, तर मिल्दैन भने चाहिँ अब त्यसको विधान हुन्छ, विधि विधानमा जानुपर्छ होइन। मेयर साहबले पनि त पार्टी खोलिसकेपछि त्यसको विधानहरू लेख्नु भएको होला, त्यसको विधान हेरौँ, त्यो विधानको बुदाले के भन्छ, त्यो जस्तो लाग्छ है मलाई चाहिँ होइन।
विधान त राम्रै हुन्छ पक्कै पनि होइन, तपाईँको सोच चाहिँ के छ त?
हजुर होइन, उहाँको पार्टी दर्ता गरेर ल्याइसकेपछि उहाँको पार्टीले गर्ने काम विधानले गर्ने कुरा हो नि त। जस्तो नेपालको संविधान भन्छ, अहिले हामी 2072 साललाई चाहिँ काम गरेको छैन भनेका छौँ, त्यो काम छैन, त्यो लुजर नै हो। त्यसै नै मेयर साहबले पनि गर्नुभयो भने त उहाँको र त्यो संविधानको त औचित्य हुँदैन। त्यसमा आशा गरौँ उहाँले केही राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, त्यसमा हामी ढुक्क छौँ।
होइन, तपाईँले डिप्लोमेटिक एन्सर दिनुभयो, पन्सिनु खोज्नुभयो।
यो त्यसो भन्दैन सर, मैले पन्सिन्ने भन्ने कुरा नै होइन। हिजो धरानवासीहरूले देखेका कुरा, भोगेका कुरा मेयर साहबले पनि घैला बोकेर हिँड्नु भएको थियो, पानी लिएर देखाउनु भयो। यो एउटा उहाँको रिजल्ट आइसकेको कुरो होइन, श्रम पार्कको कुरा गरौँ त्यो रिजल्ट आइसकेको कुरो। अब पार्टीको कुरो त रिजल्ट आएको छैन नि सर होइन। भोलि मैले होइन तपाईँले गाली गर्नुहुन्छ नि, मेयर साहबले चाहिँ तपाईँको चाहिँ त्यो बुदाहरू नराम्रो लेख्नुभयो होइन, उहाँले गर्दाखेरि चाहिँ त्यो पार्टी बिग्रियो भने त तपाईँले त मलाई त गाली गर्नुहुन्न होला, मेयर साहबले चाहिँ फडाइ गर्यो, त्यही हो सर। तपाईँले
उहाँले त तपाईँको धरानमा श्रमदानबाट नै सम्पूर्ण प्रुफ गरिसक्नु भएको छ नि, किन तपाईँले विधान विधान भनिरहनु भएको?
होइन नि, त्यो त त्यसले पुष्टि होइन, त्यसले पुष्टि हुँदैन नि सर, त्यसले पुष्टि हुँदैन है।
त्यो विश्वास नभएको हो?
तपाईँहरूले गल्ती प्रश्न नसोध्नुहोस्, त्यसले पुष्टि हुँदैन। पार्टी भनेको चाहिँ विधि विधानले पनि चल्छ, त्यसको विधान राम्रो हुनुपर्छ। तपाईँको
विधि विधान त काङ्ग्रेस, एमाले, माओवादी कम्ती राम्रा छन् त,
उहाँहरूको छैन नि, कार्यान्वयनमा बिग्रिएको छ नि।
किन छैन?
तपाईँको फिल्म राम्रो हुनुको लागि कास्टिङ राम्रो भन्ने एउटा प्रथा थियो, कास्टिङमा त जे हाल्दा पनि हुन्छ नि, तर फिल्म एन्डिङ राम्रो हुनुपर्छ भनेको मेयर साहबलाई हामीले झकझकाउने भनेको चाहिँ कास्टिङ जस्तो होस् तर एन्डिङ राम्रो होस् भन्नु खोजेको है।
हो, अनि विधि विधानको कुरा गर्ने हो भने
तर म फेरि अर्को कुरो पनि भन्छु, मेयर साहबले गरेका कुराहरू नराम्रो कुरामा अरूलाई लान्छना लाएर कमेन्ट गर्ने साथीहरूलाई बन्द गर्नुहोस्। मेयर साहबले राम्रो गर्यो भने स्याबास भन्नुहोस्, तर मेयर साहबले पनि नराम्रो गर्दैछ भने चाहिँ मेयर साहबलाई पनि हामीले जोगाउनुपर्छ। अहिले हामीले तपाईँको हाउ गऱ्यौँ भने मेयर साहब पनि त्यो ट्र्याकमा आएर भोलि गएर मान्छे हुन्छ है। तर यहाँ चाहिँ तपाईँको चाहिँ एउटाले चाहिँ नराम्रो कमेन्ट गर्यो भने त्यसको पछि लागेर खोलाधुर लागेर बुझ्नु सुझ्नु छैन। पहिले पुरा बुझौँ के साथी हो। महाशयहरूले पनि के भनिदिनु पर्यो भन्दाखेरि सबैलाई प्रश्न गर्दाखेरि कुरा बुझेर मात्रै गाली गर्नु होला, कमेन्ट लेख्नु होला भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो के।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, कान्छाराम राई यति बेला हामीसँग हुनुहुन्थ्यो साथीहरू, उहाँसँग कुराकानी यति बेला हामी गर्दैछौँ। यहाँ कान्छाराम राई धरान चारको हुनुहुन्छ होइन, उहाँसँग हामीले कुराकानी गऱ्यौँ भनेदेखि पानी परिराखेको छ साथीहरू,
हामी देख्न सक्छौँ पानी परिरहेको छ भने हामी अहिले रिपोर्टिङ श्रमदाताहरू सबै ग्रिन टीभित्र बसिरहेको अवस्था भने यहाँनिर पानी परिरहेको
पानी परेको कारणले गर्दाखेरि यहाँदेखि अगाडि बढ्न सकिराख्नु भएको अवस्था छैन साथीहरू।
अझै बाधा पुऱ्याउला जस्तो भइरहेको अवस्था छ भने अब हेरौँ के हुन्छ, मौसमले के गर्छ। ल यस्तो छ यहाँको अवस्था।
ल ल,
ल पारिपट्टि पनि निकै श्रमदाताहरू उभिरहेका छन् भने जारी छ।
ओहो कैलाशजी, के हो आज श्रमदानमा जान दिएला जस्तो छ नि त?
हेलो, आज श्रमदान जाने चाहिँ एकदमै उत्सुकताका साथ धेरै नै श्रमदाताहरूको उपस्थिति छ। दसैँको माहौलमा पनि अझै सकिसकेको छैन नि त दसैँ, र पनि यो धरानको मायाले तानेको छ श्रमदाताहरू। तर मौसम चाहिँ अहिले 2-4 दिन चाहिँ अलि राम्रो सफा नभएको भन्ने खालको चाहिँ भएको कारणले गर्दा आज हामीलाई अप्ठ्यारो अप्ठ्यारो त बनाउला, तर केही समयपछि केही मिनटपछि नै सायद रोकिन्छ होला। रोक्यो भने हामी पक्कै जानेछौँ।
अवश्य अवश्य। साथीहरू यति बेला यहाँ श्रमदानमा जानको लागि चाहिँ नि
यहाँ सर आउनुभयो,
दाइ
हजुर नमस्कार।
ल जोडिहाल्नुहोस् तपाईँ।
के छ अनि
होइन हाम्रो यहाँ मेरो भाइले पानी ओसिन्छ होला भनेर सुनेको के।
ओसिन्छ होइन, पानी रोकिन्छ होला, अनि पछाडि चाहिँ हामी अगाडि।
ए होइन, बमले कान उडाएको छ नि त मेरो, त्यो भएर अलिक गलत सुन्नु पाइयो।
पानीले जान दिएला कि नदिएला भन्ने यहाँ तनाव पनि छ।
हजुर पानीले आज जान देला नदेला भइरहेछ, तर पनि अब हामीले चाहिँ यो काम भनेको चाहिँ कस्तो भनेदेखि तपाईँ चाहिँ निरन्तरता राख्नुपर्छ। दसैँ भन्ने थाहा छ सबैलाई, तर भ्याउने भ्याउने चाहिँ आएर हामीले हाम्रो कामलाई चाहिँ निरन्तरता राखेर छोड्नु हुँदैन भन्ने एउटा भनौँ न भरेर मात्रै हामीले आज काम गर्नु चाहिँ आएको थियौँ। तर पानीले मौसम विभागले पनि तपाईँ चाहिँ 2-3 दिन ननिस्किनु भन्दैछ, त्यो भएकोले गर्दाखेरि ठिकै पनि छ। माथि अहिले पानी रह्यो भने ज्येष्ठ नागरिक अनि पुल मुनि तपाईँ चाहिँ झाडी पनि फार्नु छ, त्यतातिर गएर पनि काम त हुन्छ। हामीले जहाँ भयो भने आवश्यक अनुसार श्रमदान गर्ने त हो देशको लागि अनि धरानवासीको लागि। जो जसले विरोध गर्छ उहाँहरूको लागि काम गरेको गरेकै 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 जबसम्म तपाईँको शरीर चल्छ तबसम्म तपाईँ चाहिँ उहाँहरूको लागि चाहिँ तपाईँ चाहिँ काम गरिदिनै राख्ने, हामी आफ्नो लागि पनि हो हुन त। हस् हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अहिले चाहिँ ज्ञानी चामलिङ सर हुनुहुन्छ।
ल साथीहरू, हामी ग्रिन टीमा छौँ, पानी परिरहेको छ,
यस्तो छ है आजको। आज चाहिँ पानीले पनि हामीलाई अप्ठ्यारो बनाइरहेको अवस्था छ।
गाह्रो छ, क्यामेराहरू भिजिराखेको छ मेरो यहाँ। ल है त साथीहरू, यस्तो छ।
यहाँनिर मेरो हात सबै भिजिसकेको अवस्था छ र पनि तपाईँहरू दर्शककै लागि चाहिँ मैले यहाँनिर
निरन्तर तपाईँहरूको माझमा अपडेट म दिइ नै रहनेछु। अहिले भने म दिपेश याम्फाङ पनि बिदा हुन चाहन्छु।
भिजी भिजी पनि म तपाईँहरूलाई चाहिँ यहाँको माहौल भिडियो बनाएर।
सबैको जय होस्, जय धरान।